बेला नभएछ। सबै को कोले आएको साथीहरू, गरी खानु केही छैन। पिठोहरू पिन्नलाई तल बोकेर लैराख्नु पर्दैन। आफै डिसवासर पनि आफै भयो साथीहरू, त्यही भएर मैले हेलो नमस्ते सबैजनालाई। अनि फेरि म आज पनि नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु साथीहरू। अनि हिजो मैले भनेको थिएँ नि, आज चाहिँ हाम्रोमा सिताके च्याउको ट्रेनिङ छ, अनि भ्यायो भने म तपाईँहरूलाई देखाउने छु भन्थेँ नि त। अनि आज चाहिँ मैले भ्याएन कि साथीहरू, किनभने यस्तो भयो, कुक पनि म आफै, वेटर पनि आफै, डिसवासर पनि आफै भयो साथीहरू, त्यही भएर मैले अलि भ्याएन है। अनि सिताके च्याउको ट्रेनिङमा चाहिँ हामीले त्यो जुन प्याकेज हुन्छ नि त, अनि सिताके च्याउ ट्रेनिङको, अनि त्यो प्याकेजभित्र चाहिँ अनि ट्रेनिङ सँगसँगै अनि बिहान खाजा, अनि दिउँसो भात, अनि फेरि दिउँसो चाहिँ के अरे खाजामा चाहिँ, दिउँसोको खाजामा चाहिँ चिया दिन्छ कि साथीहरू हामीले चाहिँ। अनि टक्क अनि ट्रेनरहरू पनि बिहान यहाँ आउनुहुन्छ, 7-8 बजे, 8 बजीतिर यहाँ आइपुग्नु भयो भने अनि खाजासाजा यहीँ हुन्छ। अनि टक्क पछि फेरि अनि 1 बजीतिर खाना दिने हो, अनि चिया साथीहरू। अनि अहिले चाहिँ सबै भ्याएर बसिरहेको छु म चाहिँ, लास्ट थकित अवस्थामा छु हो म त। आज झन् भिडियो देखाउँछु भनेको देखाउनै पाएन है, अनि किनभने त्यस्तै त्यस्तै भयो। अनि यस्तै हो क्या साथीहरू, busy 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 busy. अनि के गर्ने, भिडियो बनाउनु मन त लाग्छ, अनि त्यही हो, मेरो चाहिँ यस्तै हुन्छ। अनि म चाहिँ सबै भ्याइसक्यो अब। अनि मैले चाहिँ आज तपाईँहरूलाई देखाउँछु है। अनि आज चाहिँ हाम्रो के देखाउँछु भने मैले आज तपाईँहरूलाई हाम्रो मकै देखाउँछु। हाम्रो मकै कस्तो राम्रो भएछ। मकै साथीहरू, हाम्रो मकै हेर्नुहोस्, हाम्रो मकै कस्तो राम्रो भएछ। सबै यहाँ धोइधाइ गरेर राखेको छु मैले चाहिँ यहाँ। ल हेर्नुहोस् साथीहरू, कसको मकै हुन्छ हौ यस्तो रे। सबै कोकलेले खाएको हो फाने उहाँ, जम्मा कोकले चुहानी बा। सबै कोकलेले खाएको साथीहरू, गरी खानु केही छैन। बाँदरले खाइदिन्छ। यो हरियो मकै नै रहेछ, बिचबिचमा त सुकेकोहरूमा यस्तो गरिदिन्छ है साथीहरू। ल हेर्नुहोस् त, म अहिले पछि त्यहाँ बारीको नि देखाउँछु, बाँदरले खाएको पनि तपाईँहरूलाई। ल ल ल,
यहाँ मलाई कर भएन,
कर पाएन रे यहाँ। फेरि म यहाँ भिडियो बनाउन कराकर परेको, फेरि यता कर पाउनु भएन रे। सबै यस्तै भएछ क्या साथीहरू, सबै यस्तै भएछ है। हाम्रो त गरी खानु केही छैन हो, बाँदर र कोक्लेले यस्तो गर्छ। मकै भनेको कस्तो राम्रो छ क्या, यस्तो राम्रो ठुल्ठुलो गेडा छ, दाना छैन साथीहरू, यस्तै हो। बिजोग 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 कसको हुन्छ हो यस्तो। ल हेर्नुहोस् त, हेर्नुहोस् त, बिजोगै हो कि साथीहरू है, यस्तो त छ बिजोगै। यस्तो त कसरी एउटा सधैँ छैन क्या, यो त रहेछ, सबै यस्तै हो। अनि साथीहरू हामीले चाहिँ पिठो पिन्ने मेसिन एउटा यहाँ फिट गरेछ, म देखाउँछु यता। यहाँ पिठो पिन्ने मेसिन साथीहरू यहाँ रहेछ, यहाँ प्लग छ नि त, अनि यहीँ राखेको। अब चाहिँ जे सजिलो हुने भयो हामीलाई, के के पिठोहरू पिन्नलाई तल बोकेर लैराख्नु पर्दैन अब चाहिँ। अनि यो चाहिँ झार गोड्ने मेसिन थियो साथीहरू, झार गोड्ने। आज पिनेको पिठो चाहिँ यो विचार गर्नलाई यति कस्तो कस्तो काम गर्दो रहेछ भनेर ट्राई गरेको। यो चाहिँ झार गोड्ने मेसिन रे। अनि आज चाहिँ हाम्रो त्यो ब्रुस कटर पनि फिट गरिसकेछ साथीहरू, आँगनमा सफा गर्नलाई। अनि साथीहरू मलाई चाहिँ यहाँ फुपूले सुन्तला ठुल्ठुलो भइसकेछ, पाक्न लागिसकेछ, के अरे बाँदरहरू आएको आइ गरेछ, टिपेर जाम बनाइदिए नि हुन्छ साइली भन्नुभएको थियो फुपूले। म चाहिँ यहाँ हेर्न जाँदैछु है। म फेरि तपाईँहरूलाई रुख टमाटर देखाइदिन्छु साथीहरू। रुख टमाटर पनि कति देखाउने के फेरि, कति छ नि त है रुख टमाटर हाम्रो। अनि म चाहिँ त्यहाँ सुन्तला हेर्न जाँदैछु कि साथीहरू। अनि सुन्तला के अरे हेरेर अनि चाख्छु कस्तो हुँदो रहेछ है। हाम्रो सुन्तला चाहिँ फेरि चाँडै पाक्ने खालको हो। पोहोर पनि बाँदर आएर चाँडै टिपेर अनि बेचेको हो हामीले। यहाँ फेरि मकै, आज त सबै मकै पनि भाँच्दिएछ आज। बाँदर आएको गरेको छ। पहिला यता जाऊँ हामी। यहाँ सबै उस भइरहेछ, करेलाहरू सबै सुकेछ। अब त यो त मर्ने बेलै भएको यो काँक्राको उस त। तेरी मलाई। कति धेरै, कति धेरै, वा, जङ्गलभरि। आमामामा, यिनीहरू पो रहेछ हौ साथीहरू। म त मकै भाँच्नेहरू त भाँचिरहेछ होला भनेको त। सुन्तला, सुन्तला लिएर गयो यहाँले त। एकछिन है, म देखाउँछु है। कहाँ गयो? छप्पकै छ हौ। त्यो बाँसमा हेर्नु है, यो बाँसमा लुकेर बसेछ। ऊ, ऊ, एउटा त्यहाँ बसेको रहेछ, यहाँ एउटा यहाँ बसेछ, अर्कोहरू त्यहाँ त। खै, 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 खै। खै, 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 खै। खै, खै। दुईटा, दुईटा रहेछ साथीहरू त्यहाँ है, दुईटा। ऊ, एउटा त चढेछ अझै। ऊ, यिनीहरूले त आएर नै बनाउँछ क्या। खान नि पर्यो बिचरा है, खान नि पर्यो। यहाँ नि जङ्गलमा केही छैन होला अहिले। अनि ए, हाम्रो सुन्तला चाहिँ यत्रो यत्रो भइसकेछ साथीहरू, तर पहेँलो चाहिँ भएको छैन, ठुल्ठुलो चाहिँ भइसकेछ। यो चाहिँ ओइ, पहेँलो भएको त झन् खसी गयो नि त। उन्सु कहाँ गयो त्यो पहेँलो? कस्तो हुँदो रहेछ चाखौँ भनेको त झन्। हेर्नु न यहाँ कत्रो ठुल्ठुलो भइसक्यो, ठुलो भइसक्यो, ठुलो हुने त फेरि। म यो चाख्छु है, यो एकचोटि टिपेर कस्तो हुन्छ यो। एकछिन, कत्रो ठुलो भइसकेछ। कुनै कुनै मात्रै, कुनै कुनै त सानै छ। कत्रो ठुलो त्यहाँ झन्। एकछिन है। अब त ठुल्ठुलो भइसकेछ, यो झन् कत्रो ठुलो भयो यहाँ। चाखौँ है साथीहरू। अलि बेला नभएछ। कस्तो गुलियो हुन्छ यो पाकेपछि। अहिले त भदौ, बल्ल भदौ लाग्दैछ। यो त भदौको लास्ट लास्ट अनि आसोजको पहिलो हप्तातिर पाक्ने हो। अमिलो साथीहरू, अमिलो। हुँदैन यो। त्यहाँ अघि भर्खरै फुपूले बाँदरहरू आएको आएछ, सुन्तला ठुल्ठुलो भइसकेछ, ल्याएर जाम बनाइदिए नि हुन्छ साइली भन्नुभएको थियो। त्यही भएर हेर्न आएको साथीहरू म चाहिँ। बाँदरहरू छपक्कै छ यहाँ तल। तल झर्छ। खै, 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 खै। अबे, यत्रो बच्चा नि रहेछ नि। ओ, यत्रो बच्चा। खै? ओइ! ओइ! मलाई फेरि बाँदर हाहाहु गर्न आउँदैन साथीहरू राम्रोसँग। इस्कुसको झ्याङ। म अब गएँ साथीहरू। अनि साथीहरू, हाम्रो यो हेर्नु न, सबै बाँदरले खाएर क्या इस्कुसहरू नि यस्तो गरेर फालिदिने है, यसरी टोक्ने, फेरि सबै नखाइदिने, फालिदिने के। अनि मकैहरू पनि हेर्नु न, यस्तो गरेर राखिदिने। अनि सबै बाँदरले हो सबै यस्तो गरेर राखेको। राम्रोसँग खाइदिने हुन्थ्यो नि त, फेरि खान्न के। अनि आज चाहिँ सबै भ्याइसकेको नि बाँदरले। सबै यस्तो सब लाखुले साथीहरू खतम पारिदिएको यतातिर नि सबै। अनि धरानको मेयर हर्क साम्पाङज्यूले चाहिँ जङ्गलमा फलफुलहरू त्यत्तिकै नरोप्नु भएको त होइन रहेछ कि साथीहरू। कमसेकम जङ्गलमा, ए, बाँदरको लागि भनेर कमसेकम जङ्गलतिर फलफुलहरू भयो भने त बारीमा त आउँदैन नि त। यसरी त्यही भएर पो गुड आइडिया लाउनु भएको रहेछ उहाँजीले त। सब विध्वंस बनाएछ हाम्रो त यहाँ। अनि मकै हुन्जेल फेरि केही नहेर्दो रहेछ। अनि मकै भ्याएपछि बल्ल सब त्यो अरू अरू चिज पनि सबै उस गरिदिने क्या, विध्वंसै पारिदिने। राम्रोसँग खाए नि हुन्थ्यो नि त फेरि। हेर्नु त, निमारो पनि यस्तो गरेर राखेको सबै। निमारो सबै यस्तो गरेर राखेको। गाह्रो छ हौ साथीहरू, गाह्रो छ खेती किसानी गरेर खानालाई त। बाँदरले दिन्न, चराले दिन्न। मलाई फेरि यो कलिलो काँक्रो देखेर टिपेर खाइहाल्न मन लाग्यो कि साथीहरू, खाम कि नखाने हो। बोट पनि ओइलिसकेछ यो मर्नलाई। टोकिदिउँ है, हाम्रो त फेरि अर्ग्यानिक हो, केही झैँ लाग्दैन है, नपखालिकन खाना नि। खाइदिउँ है त। यहाँ पनि यस्तो गरेर बाँदरले। यस्तो। भित्रभित्र कति छ त्यस्तो, बाँदरले त हैरान पारेछ साथीहरू। आज त म नि बाँदर नि भइगयो। हुन्छ। अर्ग्यानिक हो नि त साथीहरू, टेस्टै फरक हुन्छ क्या। यत्रो बोटमा पनि फेरि रुख टमाटर फलेको अरे क्या। यसरी यस्तो छ। आफू भने सुर्लुत्त गएर त्यहाँ गएर यस्तो भयो। फर्केँ साथीहरू, म सुन्तला हेरेर फर्किसकेँ। म चाहिँ अब घर आइपुगेँ साथीहरू। मजा आयो। म चाहिँ घर आइपुगेँ साथीहरू। अब ट्रे लिएर त्यहाँ माथि चिया दिइराखेर गएको म तल। अब कपहरू लिन जानु छ माथि, ल्याएर धुनुपर्छ। अनि आज फेरि दिन पनि कस्तो राम्रो भएछ कि, हेर्नु न, कस्तो राम्रो भएछ आज दिन, खुल्लो भएछ। खुल्लो त के भन्ने, फेरि हिमालै देखेको छैन है, तर राम्रो देखेछ के, आकाशहरू राम्रो छ। अन्त हाम्रो घर पनि राम्रो देखेछ। आया। त्यही हो साथीहरू। अनि मेरो चाहिँ अब भिडियो पनि यस्तै यस्तै मात्र आउँछ नि त। यदि तपाईँहरूलाई मन पर्यो भने, मन परेछ भने लाइक, सेयर गरिदिनु, कमेन्ट गरिदिनु होला। अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु साथीहरू। अनि अब म चाहिँ माथि गएर पनि एकचोटि सरर तपाईँहरूले त्यहाँबाट देखेको भ्यूहरू फेरि देखाइदिन्छु है। देखाउनु त मैले घरिघरि भिडियोमा देखाइराखेको हुन्छु तपाईँहरूलाई, अनि आज पनि देखाउँछु म। आज पनि अब सधैँ एउटै त हुँदैन नि त दिन त, अनि आज पनि म देखाउँछु तपाईँहरूलाई माथि गएर अब है त साथीहरूलाई, हेरौँ है त। ल हेर्नु है साथीहरू, आज कस्तो राम्रो देखेछ भ्यू। अब फेरि पानी पर्न लागिसक्यो, कति छिटो क्या।
साथीहरू, मेरो चाहिँ आजको प्रोग्राम पनि भ्याइयो माथि है, सबै भ्याइयो। अब मेरो दिन पनि यत्तिकै सकियो। मेरो चाहिँ भिडियोहरू यस्तै यस्तै मात्रै आउनेछ साथीहरू है। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि फेरि पनि अर्को नयाँ भिडियो लिएर आउने कोसिस गर्नेछु भन्दै आजलाई चाहिँ बाई बाई, सी you.